होइन, हाम्रो यो शासकले यस्तो भ्रष्ट बुद्धि चाहिँ कसरी आउँछ हौ सर?
यो नेचुरल हो। यस्तो भ्रष्ट आउने भनेको यो रामायण पढेपछि आउँछ, यो चाहिँ महाभारत पढेपछि आउँछ, यो मनुस्मृति पढेपछि आउँछ, यो चाणक्य निति पढेपछि आउँछ।
यो भ्रष्ट बुद्धि
भ्रष्ट बुद्धि किनभने आएको त्यही हो। आउने नै के हो भने उनीहरूको त्यही के अरे त्यही धर्मशास्त्र, कति धर्मशास्त्रबाट नै मान्छेले के सिक्यो त भन्दाखेरि होइन, छल गर्न, कपट गर्न। किन रावणले रामलाई मार्दाखेरि, के अरे रामले रावणलाई मार्दाखेरि त छल कपट गरेको थियो, त्यहीँबाट मान्छेले दिमाग बुद्धि त सिक्यो नि त। जो मिडिया कर्मीहरूले, मिडियाले चाहिँ जुन भूमिका खेल्छ, मिडिया भनेको समाजको एउटा ऐना हो होइन त।
ऐना हो होइन,
ऐना किन भन्दाखेरि जुन नेताले अभियन्ताले नदेखेको कुराहरूलाई पनि मिडियाले चाहिँ देखाउने काम गर्छ।
देखाउने काम गर्छ।
जय मङ्गोल, जय मूलवासी।
सर, जीवन सर, कस्तो लागिराखेको छ त यात्रा?
एकदमै राम्रो छ, एकदमै आनन्द आइरहेको छ, एकदम फ्रेस भइरहेको छ। हिँड्दा हिँड्दा, बाटोमा हिँड्दा हिँड्दा, गाडीमा हिँड्दा हिँड्दा एक किसिमले डिप्रेस भइराखेको जस्तो भइरहेको थियो। यहाँ आएपछि एकदम आनन्द आइरहेको छ। एकदमै लामो पुल, एकदमै अग्लो पुलमा चाहिँ आज यो वारपार गर्ने मौका पाइयो। त्यसो भएकोले एकदम यता सुन्दर हिमालहरू देखिरहँदाखेरि झन् असाध्यै मनोरम दृश्य देख्न पाउँदाखेरि त झन् आनन्द अनुभूति भएको छ।
अनि अहिले देशव्यापी दौरान कस्तो भइराखेको छ?
अहिलेको देशव्यापी दौरान एकदमै उपलब्धिमूलक छ। एकदमै यो चाहिँ एउटा राष्ट्रको निम्ति, यो माटोको निम्ति, यो स्वतन्त्रता र मुक्तिको निम्ति एकदमै यो अहिलेको चाहिँ यात्रा एकदमै एक किसिमले एउटा आनन्दमय र एक किसिमले चाहिँ एउटा प्रगतिशील भइरहेको छ भन्ने चाहिँ मेरो अनुभूति हो। र अत्यन्तै सान्दर्भिक पनि भइरहेको छ र धेरै हामी यहाँ पुग्दाखेरि अर्को ठाउँमा पनि खबरहरू आइरहेको छ, तर हामीले त्यसलाई चाहिँ अझै समेट्न सकिरहेको छैनौँ, समय नै दिन सकिरहेको छैनौँ।
समय दिनु भ्याइराखेको छैन।
अब हामीले चाहिँ सुर्खेतदेखि थालेको दाङ हुँदै चाहिँ बुटवल हुँदै हामी आज बागलुङमा आइपुगेका छौँ। अब फेरि चाहिँ कास्कीमा जान्छौँ, कास्कीबाट फेरि काठमाडौँमा हामी 29 गते कार्यक्रम गर्दैछौँ।
फेरि म्याग्दीमा पनि छ भोलि, होइन?
भोलि नै म्याग्दीमा छ, बोलाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो एकदमै दौडधुप चाहिँ एकदमै अत्यधिक बढेको छ र यो हाम्रो दौडधुप एउटा स्वतन्त्रता मुक्तिको लागि हो। यो मुक्ति, स्वतन्त्रता र यो एउटा चाहिँ अहिन्द मूलवासी मङ्गोलहरूको एकताको यो एउटा जनजागरणको अभियान हो। त्यस कारणले गर्दाखेरि यो एकदमै उपलब्धिमूलक भइरहेको छ र सम्पूर्ण चाहिँ आफ्नो जहाँ जहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ यहाँ सबैले, हामी सबै मिलेर चाहिँ गऱ्यौँ भने अझ योभन्दा चाहिँ एकदम तीव्र गतिमा भुसको आगो भन्छ नि, भुसको आगो जस्तै सल्किनेवाला छ।
अनि जति ठाउँमा तपाईँहरू जानुभयो पश्चिममा, विशेष गरेर हाम्रो मूलवासी जनताको अवस्था चाहिँ के रहेछ?
मूलवासी नागरिकहरूको, आम जनताहरूको अथवा लोक समुदायको स्थिति के हो ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि जो ग्रामीण भेगमा बसोबास गर्नुभएको छ उहाँहरू धेरै कुराबाट वञ्चित हुनुहुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर एउटा आफ्नो एउटा नैसर्गिक अधिकार, एक किसिमको एउटा मौलिक अधिकारबाट नै वञ्चित भइराख्नु भएको छ। जो कि राम्रोसँगले कतिपय ठाउँमा स्कुल छैन अहिले पनि, राम्रोसँगले शिक्षा लिन पाएको छैन अहिलेका बालबालिकाहरूले अझै पनि। र अर्को कुरा त के हो त भन्दाखेरि जनचेतना अत्यन्तै कमी छ अहिले पनि। अब जति सहर बजारमा बसोबास गर्नुभएका आम मूलवासी मङ्गोल समुदाय, आम नेपालीजनहरूमा जुन प्रकारको एउटा चेतनाको स्तर छ भने यो ग्रामीण भेगमा बस्ने समुदायमा चाहिँ चेतनाको स्तर अलिकति कम छ, तर पहिलाभन्दा धेरै सकारात्मक चाहिँ छ। यो चेतनाको अभिवृद्धि हुने क्रम जारी छ र यो चेतनाको अभिवृद्धि हुँदैछ। त्यस कारणले गर्दाखेरि अब हामीले जति अपेक्षा गरेका छौँ त्यो जति त भइरहेको छैन, तर आगामी दिनमा आम मूलवासी मङ्गोल समुदायहरूको यो चेतना विस्तार चाहिँ अझै व्यापक रूपमा चाहिँ सुदृढीकरण हुँदै जाने हामी विश्वस्त छौँ।
अनि अहिले विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा पुगिरहँदाखेरि अहिले मूलवासी जनताहरूको प्रतिक्रिया चाहिँ के छ? उहाँहरूले के बताउनुहुन्छ? उहाँ कतिजना त रुनुहुन्छ होला, कतिजना एकदमै भावुक हुनुहुन्छ होला, कतिजनाले एकदम कठिन कुराहरू बताउनुहुन्छ होला, अलिक कतिजना होइन एउटा भावनात्मक कुरा गरौँ थोरै होइन, हामी अब राजनीतिक कुरा गर्ने प्रायः हामी विचारकै कुरा गर्छौँ, अब भावनासँग जोड्यौँ।
एकदम हो
अहिले आजभन्दा तपाईँहरू 4 वर्ष अगाडि होइन सङ्गठन प्राय कति धेरै एकदमै ठुलो सङ्घर्षको पिरियडमा थियो। अहिले त अब देशव्यापी रूपमा होइन सरकार पनि आत्तिएको अवस्था छ कि तपाईँहरूको यो एकदमै सक्रियता देखेर कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हो। अहिलेको हामीलाई प्राप्त सूचना अनुसार हेर्ने हो भने अहिले राज्यको नजर यदि कसैसँग छ भने त्यो Mongol national organisation dash doctor Gopal गुरुङसँगै हो। किन भन्दाखेरि हामीले प्रत्येक दिन जस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ र यिनीहरू कसरी चाहिँ चलिरहेको छन् भन्ने कुरा चाहिँ गभर्मेन्टले पनि, यहाँको सरकार भन्नेले पनि वाच गरिरहेको छ हामीलाई, होइन? त्यो सूचना हामीलाई प्राप्त छ, होइन? र अर्को कुरा के हो भन्दाखेरि हिजो टार्गेट त हिजो माओवादी भन्ने, नेकपा विप्लव भन्नेहरू टार्गेटमा थिए, हिजो सीके राउत भन्ने टार्गेटमा थिए। अब टार्गेट को त भन्दाखेरि यदि यो टार्गेट चाहिँ यदि यो देशमा समस्याको रूपमा अब गभर्मेन्टको लागि समस्याको रूपमा कोही छ भने त्यो Mongol national organisation dash doctor Gopal Gurung हो भन्ने चाहिँ यो गभर्मेन्टलाई अथवा अहिलेका सरकारी निकाय, सरकारी तहका मानिसहरूको निर्कियल हो, निचोड हो, होइन? त्यस कारणले गर्दाखेरि एक हिसाबले त्यो वास्तव भइरहेकै कुरा हो, त्यो हुनु पनि पर्छ। किन भन्दाखेरि त्यो हुनु भनेको हामीमा पनि एउटा शक्ति चाहिँ बढेछ है भन्ने कुरो चाहिँ हो। र अब धेरै जसो अब हामीले हिँड्दै गर्दा, हामीले बुझ्दै जाँदाखेरि धेरै प्रकारको व्यक्तिहरू, धेरै प्रकारको चाहिँ व्यक्तित्वहरू ठोकिनुहुन्छ, होइन? धेरै प्रकारले उहाँहरू वाच गरिराख्नु भएको छ। कोही स्वार्थको लागि होला, कसैको चाहिँ हाम्रो कुराले चाहिँ सूचना लिएर गएर चाहिँ उहाँहरूको पनि केही एउटा चाहिँ पेट भर्ने कुरा होला, आफ्नो चाहिँ बिहान बेलुका छाप टार्ने कुरा होला। ती सबै कामहरू अहिले Mongol national organisation dash doctor Gopal गुरुङको कारणले भइरहेछ, होइन? अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब तमाम यो देशका समस्त मूलवासी मङ्गोल समुदायको कुरा गर्नुहुन्छ भने आज पनि पीडामा छन्, छटपटीमा छन्। त्यो छटपटी पीडा होइन आजको दिनमा पनि यथावत जारी छ। अन्याय अत्याचार त्यति नै छ, भ्रष्टाचारको सीमा छैन, देश बेचुवाहरूको देश बेच्ने क्रम छँदैछ। लाल गद्दार भन्नेहरू नै के अरे आफूलाई चाहिँ लाल सलाम भन्नेहरू नै आज लाल गद्दार भइरहेका छन्। ती लाल गद्दारहरूले नै आज यहाँ चाहिँ यो देशको मुहारलाई फेर्छु, कायापलट गर्छु भन्नेहरूले नै आज ढाँटिरहेका छन्। विभिन्न बहानामा ढाँटिरहेको कारणले गर्दाखेरि आम मूलवासी मङ्गोल समुदायहरू एकदमै प्रताडित छ, छटपटी छ, उकुस मुकुस छन्। एक प्रकारको चाहिँ भित्र कुण्ठा साँचेर राखेको छ तर बाहिर प्रकट हुन सकेको छैन। एक दिन यो कुण्ठा होइन अहिले धैर्यताका साथ बसिरहेको छ भने यो सधैँभरि यो धैर्यता चाहिँ रहन सक्दैन, एक दिन टुट्छ। धैर्यताको चाहिँ बात टुटेको दिन चाहिँ ती कुण्ठाहरू चाहिँ यस्तो विस्फोट हुनेछन् जसले चाहिँ ज्वालामुखीको रूप लिनेछ। त्यस कारणले गर्दाखेरि अब यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ सधैँ दमन, शोषण, थिचो मिचो र सधैँ ढाँट्ने छल्ने प्रवृत्तिहरूको अन्त्य हुनुपर्छ। यो चाहिँ आम रूपमा चाहिँ यो उठिएका सवाल हो र यो जनताको भावनाको कुरा हो। जनताहरूले चाहिँ आम नागरिकहरूले उठाएको एउटा चाहिँ सत्य कुरा पनि यही हो।
अनि अहिले चाहिँ विशेष गरेर जुन यसरी एकदमै हामी एसियाकै लङ्गेस्ट एन्ड हाइएस्ट पुलमा छौँ, तपाईँसँग अन्तर्वार्ता गरिराखेको छौँ होइन, अलिक फरक प्रसङ्ग मैले जोड्न चाहेँ, तपाईँलाई कस्तो लागिरहेको छ यहाँ अहिले अन्तर्वार्ता दिइरहँदाखेरि?
हजुर,
के एउटा ठुलो अवसर हो नि त होइन?
यो एक प्रकारको चाहिँ एउटा अवसर पनि हो र यो एउटा ठाउँमा हामी आइपुगेका छौँ। यो गोपाल गुरुङको एउटा दर्शनले, उहाँको विचारले आज हामीलाई यहाँ ल्याइपुर्यायो। हामी गोपाल गुरुङकै दर्शन विचारधारालाई सुरुपर गरी हामी यहाँ आएका छौँ र आएर यो पुलमाथि बसेर, यति लामो पुल, यति अग्लो पुलमा तल खोला, त्यो पनि एसियाको र खोला तल दन्दनी बगिरहेको छ।
त्यही माथि एसियाको होइन, कालीगण्डकी।
हामी कालीगण्डकी हामी चाहिँ माथि उभिएर चाहिँ यो जुन अन्तर्वार्ता दिँदाखेरि बडो आनन्दको अनुभूति दिएको छ र अत्यन्तै यसले चाहिँ मनोरम एउटा चाहिँ दृश्यहरू देख्दै हेर्दै त्यो अवलोकन गर्दै यो पुलको अवलोकन गर्दै यहाँको चाहिँ भिर टाकुराहरूको अवलोकन गर्दाखेरि बडो आनन्द अनुभूति भइरहेको छ। यस्तो मौका तपाईँले पनि जुटाइदिनु भएकोमा तपाईँलाई पनि विशेष धन्यवाद त दिनु पर्यो।
ठिकै छ। अब हामी प्रसङ्ग पाँचौँ राष्ट्रिय महाधिवेशनमा जाउँ। पाँचौँ राष्ट्रिय महाधिवेशनको तयारी के हुँदैछ जीवन सर?
पाँचौं राष्ट्रिय महाधिवेशनकै तयारीकै क्रममा हामी पूर्व पश्चिम दौडामा छौँ। हामी लगभग जति बेला महाधिवेशन कार्य समिति गठन भयो अथवा मूल आयोजक सभा गठन भयो त्यहाँदेखि हामी अनवरत रूपमा चाहिँ पूर्व पश्चिमको दौडानमा छौँ। हामी पूर्वको चरण सक्यौँ, पूर्व सकेर चाहिँ हामी पश्चिम सुर्खेत गयौँ। सुर्खेतबाट हामी चाहिँ दाङ बुटवल हुँदै सल्यान हुँदै हामी चाहिँ यता चाहिँ कास्की हुँदै आज बागलुङमा आइपुगेका छौँ र हामी गुल्मी पनि पुग्नेछौँ। यो हामीले चाहिँ के को लागि यो दौडधुप गरिरहेका छौँ त भन्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनको एउटा प्रचार, दोस्रो हाम्रो आम रूपमा चाहिँ हाम्रो जो पदाधिकारीहरू हुन्छ, हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूसँग अन्तर्क्रिया गर्ने र पाँचौँ राष्ट्रिय महाधिवेशनले चाहिँ सबैको महाधिवेशन बनाउनको लागि नै हामीले चाहिँ यो अभ्यास गरिरहेका छौँ। यो अभ्यास सायद पहिला भएको थिएन, हामीले यो अभ्यास गरिरहेका छौँ र यसले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ हामीले एउटा चाहिँ एकता, जागरण र रूपान्तरणको महाधिवेशन बनाउनुपर्छ भनेर हामीले यो एउटा नाराका साथ हामी हिँडिरहेको छौँ।
ओके।
किन पनि भन्नुहुन्छ भने आज हामी एकताको आवश्यकता छ भनिरहेको छौँ। एकता त गर्नु पर्यो, एकता त कुनै काठमाडौँमा बसेर मात्र एकता हुन सम्भव छैन, जागरण काठमाडौँमा बसेर मात्र जागरण हुन सम्भव छैन र महाधिवेशनले एउटा चाहिँ रूपान्तरणको दिशातिर लानुपर्छ भन्ने एउटा मान्यता हो। त्यो साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अनि अहिले यो पूर्व पश्चिम उत्तर दक्षिण सबै मूलवासीसँग जोडिँदाखेरि होइन, हजुरलाई चाहिँ कस्तो लागेको छ? के चाहिँ तपाईँलाई एकदमै नयाँ कुराको अनुभव चाहिँ के भन्छ, तपाईँले नयाँ कुराको अनुभव चाहिँ फिलिङ गर्नुभयो होइन, नयाँ कुरा पाउनुभयो, जुन कुराले तपाईँको भित्री मन छुयो क्या, त्यो कुरा चाहिँ सेयरिङ गरिदिनुहोस् न त। जीवन त हिँडिराखेको छ होइन।
सबैभन्दा ठुलो कुरो त आम रूपमा मूलवासी मङ्गोलहरूसँग हामीले चाहिँ भेटघाट गर्ने मौका पायौँ र उहाँहरूले तपाईँहरू चाहिँ खुट्टा नकमाउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू चाहिँ अगाडि बढेको खण्डमा हामी जतिखेर पनि हामी चाहिँ तयार छौँ तपाईँहरूलाई साथ दिन। भोलि हिजोको जस्तो चाहिँ हिजोको नेतृत्वहरूले चाहिँ जुन गल्ती गरेका छन्, जुन प्रकारको गल्तीको कारणले गर्दाखेरि आज हामी ओझेलमा पर्नु बाध्य परेका छौँ, फेरि आज तपाईँहरूले त्यो गर्न मिल्दैन, गर्नु हुँदैन, नगर्नुहोस्।
त्यो गल्ती नगर्नुहोस्।
यदि त्यो गर्नु भएन भने हामी सदैव चाहिँ हाम्रो चाहिँ तपाईँहरूप्रति हाम्रो सदाशयता रहन्छ, हाम्रो साथ रहन्छ, हाम्रो सपोर्ट रहन्छ। हामीले चाहिँ आर्थिक, भौतिक, नैतिक सम्पूर्ण रूपले चाहिँ हामीले चाहिँ यो महाधिवेशन मात्र होइन, यो सङ्गठनलाई चाहिँ मजबुत बनाउनको लागि हामी सहायता गर्छौँ भनेर चाहिँ उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो चाहिँ मलाई बडो एउटा चाहिँ आनन्द अनुभूति, त्यसले एक प्रकारको इनर्जी दिएको छ मलाई। र एउटा चाहिँ यसले चाहिँ के देखाइरहेको छ त भन्दाखेरि हामी यदि अटल रूपमा यो आकाश जस्तै, यो धरती जस्तै हामी अटल भएर हाम्रो चाहिँ लक्ष्य प्राप्तिको लागि हामी अगाडि बढ्यौँ भने यो सम्भव हुने रहेछ भन्ने कुरा यो एउटा चाहिँ अहिलेको यो दौरानले चाहिँ एउटा मलाई अनुभूति गराएको छ। सायद अरू साथीहरूलाई पनि यो अनुभूति गराइरहेको छ।
अब हाम्रो अब जुन अहिले युग पुरुष डाक्टर गोपाल गुरुङ हामीसँग हुनुहुन्न होइन, अब यो यस्तोमै लङ्गेस्ट, एसियाकै लङ्गेस्ट एन्ड हाइएस्ट पुलमा उहाँलाई पनि स्मरण गर्नुहोस् न त तपाईँले। ल।
यदि डाक्टर गोपाल गुरुङ यतिखेर जीवित हुनुहुन्थ्यो भने उहाँले सायद साह्रै असाध्यै उहाँले चाहिँ खुसी हुनुहुन्थ्यो। भेरी गुड भाइ, भेरी गुड, भेरी गुड, धेरै राम्रो भनेर उहाँले चाहिँ यतिखेर भनिसक्नुहुन्थ्यो। मलाई आनन्द अनुभूति भयो भनेर उहाँले भन्नुहुन्थ्यो होला। र यो एउटा अवस्था उहाँले हामीले देखाउन सकेनौँ, त्यो दुःखको कुरा छ हैन। किन भन्दाखेरि गोपाल गुरुङले जिन्दगीमा धेरै दुःख गर्नुभयो कि जति बेला उहाँ दुःख सङ्घर्ष गरिराख्नु भएको थियो त्यति बेला एउटा झुपडीमा बास दिँदाखेरि पनि गोपाल गुरुङ खुसी हुनुहुन्थ्यो है। त्यस्तो अवस्था थियो गोपाल गुरुङ। भनेपछि आजको दिनमा यति रमाइलो हामीले दृश्य अवलोकन गर्दै हिँड्ने मौका त आजको दिनमा हामीले पाएका छौँ। यो सबै गोपाल गुरुङकै देनको कारणले हामीले पाइरहेका छौँ। यदि हामी यहाँ खर्च गरेर आउनु पर्थ्यो भने धेरै खर्च हुन्थ्यो, हामीले त खर्च जुटाउन सकिँदैन थियो। तर यदि यो गोपाल गुरुङ नभइदिएको भए यो सम्भव हुँदैन थियो। त्यसो भएकोले गर्दाखेरि गोपाल गुरुङ आज हाम्रो साथमा उहाँ जीवित अवस्थामा उहाँको भौतिक शरीर उपस्थित नरहे पनि उहाँको विचारले हामीलाई डोराइरहेको छ। पक्कै पनि गोपाल गुरुङको एउटा मन यतिखेर हामीलाई हेरिराख्नु भएको छ होला, भाइहरूले चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ उहाँले पनि एउटा उहाँको जुन आन्तरिक हृदय उहाँको चाहिँ जुन एउटा चाहिँ आत्माले चाहिँ यतिखेर हामीलाई हेरिराख्नु भएको छ भन्ने अथवा उहाँको आत्मा खुसी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले लागिरहेको छ।
अनि अहिले अब हामी यसरी यहाँ आएको छौँ होइन, जुन तपाईँले आफूमा भएको कुराहरू अनि हामीले अब सुरुदेखि लिएर अहिले जति पनि तपाईँसँग बटुलेको अनुभवहरू चाहिँ हामीले एकअर्कामा सेयरिङ गर्दैछौँ। हाम्रो देश विदेशमा हाम्रो शुभचिन्तक जति पनि हाम्रो मूलवासी मङ्गोल अहिन्दू दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ होइन। अहिले कस्तो अचम्म छ भने जीवनजी, अहिले चाहिँ के छ भने हाम्रो सङ्गठन जुन एमएनएडिजी चाहिँ व्यापक रूपमा चाहिँ एकदमै वृद्धि भएको छ क्या।
जी।
यति वृद्धि भएको छ, तपाईँले अघि एउटा शब्द चलाउनु भयो, भुसमा आगो लागे जसरी होइन। यो वृद्धि भइरहँदाखेरि क्या तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
पहिलो कुरा त हामीले जुन सङ्घर्ष दुःख गरिरहन्छौँ, जुन एउटा मेहनत गर्छौँ, त्यो मेहनतले चाहिँ एउटा जुन सङ्घर्षले चाहिँ एउटा परिणाममुखी अथवा परिणाम दिँदै जान्छ।
What do you feel? परिणाम आउँछ है।
अवश्य पनि त्यसले एउटा स्वाभाविक रूपमा होइन हामीलाई चाहिँ एउटा ऊर्जा दिन्छ, हामीलाई एउटा आनन्द दिन्छ, खुसी दिन्छ होइन। अहिले जुन मैले अघि नै भने कि यो भुसको आग हिजो त कहीँ देखिएको थिएन मङ्गोल, कहीँ सुनिएको थिएन मङ्गोल, एक्कासी आयो भन्छ नि। तर यो हो सुन्न पनि डराउँथ्यो।
सुन्ने पनि डराउने, सुन्नु पनि डराउने।
हामीले धेरै ठाउँ प्रशिक्षण दिने क्रममा धेरै मैले पहिला पहिला सुरु सुरुमा लाग्दाखेरि मलाई धेरै उत्तेजित भएर म लाग्दाखेरि त्यतिखेर प्रशिक्षण गाडीमा पाएँ, गाडीमा अनि कुनै पनि खाली जग्गामा अथवा मान्छे भेला भएको छ भने मैले मङ्गोलको कुरा सुनाउँथेँ। ए भाइ तिमी पागल भयो, यस्तो कुरा नगर भन्दा चाहिँ हामी पागल हो भनेर हामी हिँड्नु पर्थ्यो। यो आजभन्दाको 10, 12, 13 वर्ष अगाडिको कुरा हो होइन। तर आज के छ भन्दाखेरि ल आउनु, हिजो हामी समय माग्दै ल हामी हाम्रो कुरा सुनिदिनुहोस्, हामीले एकछिन समय दिनुहोस् न भन्दाखेरि ए हामीसँग समय छैन भन्ने अहिले मित्रहरू पनि आज ठिक विपरीत रूपमा आज हामीलाई चाहिँ समय चाहियो भनिराख्नु भएको छ कि समय चाहियो, हामीले पनि समय उपलब्ध गराइदिनु पर्यो, हामीले पनि समय उपलब्ध गराइदिनु पर्यो, हामी पनि अब यो कुरा चाहिँ बुझ्न चाहन्छौँ भनेर भनिराख्नु भएको छ कि।
ठिक परिवर्तन भएको छ आज। ओके ओके।
त्यसो भएकोले यो त अब एकदमै खुसीको कुरा नि।
त्यो सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? भनेपछि 12 वर्षमा खोला फर्किँदो रहेछ होइन?
फर्किन्छ, फर्किन्छ। किनभने कुनै पनि एउटा तपाईँले कुनै पनि एउटा विचार रोप्नुहोस्, कुनै पनि बिरुवा रोप्नुहोस् होइन, एक दिन त्यो फुल्छ, फल्छ।
फर्क्यो खोला।
तपाईँले बिरुवा रोप्नु भने एक दिन त फल फुल्छ भने विचार पनि रोप्नुभयो भने तपाईँले एक दिन त्यो विचार उचाइमा पुगेको देख्न सक्नुहुन्छ। किनभने त्यो प्रकृतिको नियम हो। कोही पनि मान्छे यो धरतीमा जन्मेपछि अजम्बरी छैनन्। हेर्नुहोस्, कोही पनि मानिस अजम्बरी छैनन्। यो धरतीमा जन्मिसकेपछि स्वाभाविक रूपमा उसले चाहिँ मृत्युवरण गर्नुपर्छ, उसले चाहिँ निर्वाण प्राप्त गर्नुपर्छ। त्यसो भएकोले गर्दाखेरि कसैले यो धरतीमा आएर घमण्ड गर्नुपर्ने आवश्यकता पनि छैन होइन। र कसैले चाहिँ मैले मेरै हो राज हो भनेर चाहिँ कसैले पनि नसोच्दा नै हुन्छ। किनभने हिजोको राजा महाराजा सबैले चाहिँ हिजो 33 करोड देवी देवता नाग नगेनी शिव सिमे भूमेहरूलाई चाहिँ साँची राखेर होइन उनीहरूले कसम खिलाएर गरेकाहरू त आज चाहिँ विष्णुको भगवान भनेर चाहिँ भनिएका घोषित स्वघोषित विष्णुको भगवानहरू त आज घरबार सबै सम्पूर्ण रूपले चाहिँ नष्ट भयो भने अथवा उनीहरूको वंश नै विनाश भयो भने आज राणाहरू पनि विनाश भएर गइसके, शाहवंशीहरू पनि विनाश भइसक्यो भने एक दिन सबैको त्यो घमण्ड चरमचुलीमा पुगेपछि माटोमा मिल्न जान्छ। त्यसो भएकोले मङ्गोलको विचारधारा पनि हो। हिजोको दिनमा कसले घृणा गर्यो, हे दृष्टिले हेऱ्यो अथवा उसलाई चाहिँ इन्कार गर्यो।
अँ
तर आजको दिनमा ती इन्कार गर्नेहरू पनि बिस्तारै आउँछन्, लामबद्ध रूपमा आउँदैछन्, हाम्रा पछाडि आउँदैछन्, हाम्रो अगाडि देखा पर्दैछन्।
अँ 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 अँ
यो स्वाभाविक हो, प्रकृतिको नियम हो। विचार पनि एक दिन शक्तिशाली हुन्छ, खोला पनि एक दिन शक्तिशाली भएर उर्लेर आउँछ।
अँ
खोला हिँडेको ठाउँमा खोला हिँड्छ, मान्छे हिँडेको ठाउँमा मान्छे हिँड्छ। त्यसो भएकोले गर्दाखेरि यो एउटा प्रकृतिको नियम हो। एक दिन मङ्गोल पनि शक्तिशाली हुन्छ भनेर यो कुरा हिजोकोले सोचेनन् भने आज अब सोच्दैछ।
अँ अँ
अब मङ्गोल पनि अब एउटा शक्तिको रूपमा आयो है भनेर चाहिँ उहाँहरूले महसुस चाहिँ हामीले दिलाउन सकेका छौँ।
अँ अँ। अनि अहिले अब म तपाईँलाई एउटा कुरा जोड्नु चाहेँ, तपाईँ आजभन्दा कति वर्ष अगाडि हामीसँग जोड्नु भएको?
हजुर,
कति समय अगाडि तपाईँ हामीले जोडिनु भएको?
म 2065 साल भाद्र महिनाको 29 गतेदेखि अनवरत रूपमा यो सङ्गठनमा अथवा मङ्गोलको अभियानमा जोडिएको छु। आज 68-78 साल
सम्म आइपुग्दा
सम्म आइपुगेको छु म, निरन्तर रूपमा, अविरल रूपमा, होइन। यसबिचमा
भनेपछि 13-14 वर्ष भयो।
अब त्यही हाराहारीमा भयो भनौँ, एउटा भनौँ भने एउटा 1.5 दशकको अन्तराल भयो।
अँ अँ अँ
अब हुन त 1.5 दशकमा के अरे साँच्चै भन्ने हो भने त्यो काया पलट नै पनि हुनसक्छ, होइन।
अँ
तर विचारको कुरा हो, होइन, सिद्धान्तको कुरा हो, दर्शनको कुरा हो, चिन्तनको कुरा हो।
अँ
मान्छेलाई चाहिँ जनजागरण दिनु पर्यो, जागरुक बनाउनु पर्यो। हाम्रो भूगोलहरूको कारणले गर्दाखेरि हाम्रो चाहिँ ठिक विपरीत एउटा चाहिँ जो कि यो राज्यमा भइरहेको अभ्यासभन्दा विपरीत विचारहरू चाहिँ हामीले सम्प्रेषण गर्दाखेरि धेरै अप्ठ्यारो चुनौतीहरू, बाधाहरूको कारणले गर्दाखेरि यो लगभग 13-14 वर्षको यो जुन एउटा समय छ, यो समय बितेको पत्तो भएको छैन। यस्तो स्थिति र पनि अहिले जुन रूपमा चाहिँ हामीले आशा गरेका छौँ त्यो अनुरूप हाम्रो मान्छेमा चाहिँ त्यो परिवर्तनहरू त छैन। तर पनि त्यतिखेर र अहिले हेर्ने हो भने धेरै आकाश र पतालको भिन्नता चाहिँ आइसकेको छ। र अहिले तपाईँ हेर्नुभयो भने हर कुरामा चाहिँ दुईटा धार देख्नुहुन्छ, हर कुरामा तपाईँ दुईटा धार देख्नुहुन्छ, नेगेटिभ पोजिटिभ धार देखिन।
अँ भाले पोथी नेगेटिभ पोजिटिभ होइन, अथवा भाले पोथी होइन।
त्यो खालको एउटा चाहिँ स्थिति अब राज्यमा पैदा भइसकेको छ।
अँ
त गोपाल गुरुङ के भन्नुहुन्थ्यो भने भोलिको दिनमा गएर यो देशमा दुईटा पार्टी रहन्छन् भनेर चाहिँ कुनै समयमा गोपाल गुरुङले भन्नुभएको थियो। भोलि त्यस्तै अवस्था पनि आउन सक्छ भन्ने खालको अब चाहिँ आउन सक्छ।
सिन्ड्रोम देखा परेको छ, ल लक्ष्य होइन, लक्षण देखा परेको छ।
त्यो सिस्टमहरू चाहिँ देखा पर्न थालेको छ, लक्ष्यहरू, लक्षण भन्छ नि एउटा, त्यो खालको चाहिँ देखा पर्न थालेको छ।
अँ अँ
अब यो पक्कै पनि सधैँभरि एकैनाश हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र नगरेपछि केही पनि हुँदैन। हेर्नुहोस्, गर्यो भने हुन्छ, ढिलो चाँडो हुन्छ।
अँ अँ
यो आजको दिनमा देखिरहेको एउटा परिदृश्य, एउटा परिस्थितिले पनि अब हामीलाई माग गरिरहेको छ।
अँ अँ ओके।
यो देशमा मूलवासी मङ्गोलहरूको शासनको खाँचो छ भनेर माग भइरहेको छ।
अहिले तपाईँ जुन तल बेस रूपमा के भन्छ ग्रास लेभलमा जब तपाईँ जानुभयो जनताहरूको बिचमा हामी गइराखेको छौँ होइन, ग्रास रुटमा गइरहँदाखेरि जनताले अब विकल्प खोजेको हो,
100% विकल्प खोजेका छन्, 100%
तर सत्य तथ्य विकल्प चाहियो के।
सत्य तथ्य विकल्प खोजिरहेका छन्, 100% विकल्प खोजेका छन्। किन भन्दाखेरि नेपालका शासकहरू धेरै, नेपालका शासकहरूले धेरैभन्दा धेरै झुट बोलेका छन्।
तर धेरैचोटि झुट भयो, धेरैचोटि ढाँटे। अँ
यतिसम्म झुट बोलेका छन् कि हुँदै नहुने कुरालाई चाहिँ उनीहरूले चाहिँ गर्छु भने, त्यसले गर्दाखेरि यो झुटको खेल धेरै भयो, भ्रष्टाचार धेरै भयो, देश बेचुवाहरूको झकझकी भयो, बिकबिकी भयो।
अँ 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 अँ
अनि त्यसो भएको हुँदाखेरि त यहाँ रोजगारको सिर्जना भएन, यहाँ मान्छे चाहिँ बेरोजगार छ, छटपटी छ, एक प्रकारको शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी छैन, होइन, घाँस बाँस कपासको ग्यारेन्टी छैन।
अँ अँ अँ
म के अरे चाहिँ उहाँ जङ्गे रेल ल्याइदिन्छु भनेको छ, पानी जहाज ल्याइदिन्छु भनेको छ, पानी जहाजले के हुने?
अँ अँ अँ
तर जनताको आम नागरिकको दैनिक जीवनमा आवश्यक पर्ने कुरा त आउनु पर्यो नि त, गभर्मेन्टले हेर्नु पर्यो नि, त्यो पनि त छैन।
अँ अँ
यहाँ त फगत के छ भन्दाखेरि तिमीलाई यो गरिदिन्छु, तिमीलाई त्यो गरिदिन्छु भनेर भनेको भरमा भोट भनेको केवल भोट, यो भोट भनेको केवल भोट, भोट भनेको चाहिँ पैसामा साट्न मिल्छ, भोट भनेको चाहिँ तिम्रो चाहिँ 50,000मा देऊ होइन, पेट्रोल दिन्छु होइन, मोबाइल दिन्छु, बाइक दिन्छु, तिमीले मलाई भोट हाल्नुपर्छ, मलाई जिताउनुपर्छ भन्ने छ यहाँ।
पेट्रोलसँग साट्नु मिल्यो है, मोबाइलसँग साट्नु मिल्यो होइन?
यस्तो तरिकाले चाहिँ भएको यो परिवर्तनले केही पनि लछारपाटो लाउँदैन। परिवर्तन त्यसरी हुँदैन। परिवर्तन हुनु पर्छ भने एउटा सानो सानो कुराहरूबाट चाहिँ सुदृढीकरण गरेर लानुपर्छ यो देशलाई, अनि पो परिवर्तन हुन्छ।
ओके।
हर चिजमा पहिला विचारको परिवर्तन गर्नु पर्यो। विचारको परिवर्तन भइसकेपछि त्यहाँ हर चिज परिवर्तन हुँदै जान्छ। तर जब त्यो विचार नै चाहिँ अब चाहिँ ब्राह्मणवादी विचारधारा छ होइन, फोहोर विचार छ, अनि छिर्के लाउने होइन, मन परेको मान्छेलाई चाहिँ जय जयकार गर्ने, मन नपरेको मान्छेलाई छिर्के लाएर लडाइदिने होइन, खुट्टा तान्ने प्रवृत्ति छ, एकले अर्कालाई सहयोगको भावना छैन, अनि चाहिँ लोकतन्त्रवादी नेता भन्छन्, अनि एउटाको खुट्टा अर्कोले तानिदिएछ।
फोहोरी विचारधारी छ।
तर
तर त्यो त नाटक भन्छ नि सर फेरि।
त्यो त्यही त म भन्दैछु, नाटक भन्नुहोस्, चाहे त्यो फटा कुरा भन्नुहोस्, त्यसलाई चाहिँ चोर नीति भन्नुहोस्, त्यसलाई झुट नीति भन्नुहोस्, तर के हो भन्दाखेरि त्यो राम्रो त होइन नि त, होइन? अहिले कहिले संसद विघटन गरेको छ, कहिले चाहिँ फेरि पुनर्स्थापना गरेको छ, फेरि विघटन गरेको छ, अनि चाहिँ फेरि के अरे प्रधानमन्त्री परिवर्तन गरेको छ, अर्को परिवर्तन आएको छ, के अरे एकछिनपछि अर्को आएको छ, अनि पालै पालो मन्त्री खाने, पालै पालो प्रधानमन्त्री बन्ने, पालै पालो राजा मन्त्री बन्ने, पालै पालो गृहमन्त्री बन्ने, यो यसले परिवर्तन दिन्छ?
एकछिनमा मिलेको छ, एकछिनमा बाजेको छ।
यो के स्थिरता हो? लोकतन्त्रको चाहिँ एउटा मर्म यही हो, लोकतन्त्रको चाहिँ एउटा चाहिँ नर्म्स यही हो, कम्तीमा प्र्याक्टिस यही हुन्छ।
प्र्याक्टिसै हो।
अनि एकले अर्कोलाई छिर्के लगाउने होइन, महिनौ दिन वर्षौँ दिनसम्म चाहिँ संसद सदन अवरुद्ध गरेर चाहिँ बस्ने होइन, सामान्यभन्दा सामान्य नागरिकको कुरालाई चाहिँ सम्बोधन नगर्ने यस्तो खालको नीतिले नेपालमा कायापलट हुँदैन। अनि कायापलट गर्छु भन्ने, अनि यस्तो तरिकाले त कायापलट हुँदैन। अनि विकल्प मान्छेले किन खोज्दैन? खोजिहाल्छ स्वाभाविक रूप।
अर्को कुरा चाहिँ सबैभन्दा दुःखद कुरा चाहिँ के छ भने प्रत्येक नेपालीको टाउकोमा अहिले 58,000 ऋण पुगेको छ होइन?
ऋणको के कुरा गर्नुहुन्छ? ऋणै ऋण छ। विश्व ब्याङ्कसँग त्यति नै ऋण छ, के अरे एडिबीसँग त्यति नै चाहिँ, एसियाली विकास ब्याङ्कसँग त्यति नै ऋण छ होइन।
हजुर हजुर।
त्यति नभएर अब चाहिँ के अरे सहुलियत, चाइनाले सहुलियत ऋण दिन्छु भनेको छ, भारतले चाहिँ सहुलियत ऋण दिन्छु भनेको छ। ऋण जति खुवाप कि खुवाप खायो, अनि कहाँबाट चाहिँ असुल्ने, असुल्ने कहाँबाट असुल्ने भन्दाखेरि अनि
फेरि ऋणले लिएर विकास भएको छैन, रोड उस्तै छ जीवन। सर एउटा कुरा नि म तपाईँहरूलाई एउटा कुरा के सोध्छु भने 65 सालमा विभिन्न गाउँमा अथवा 66 सालमा अथवा 67 68 सालमा विभिन्न गाउँमा तपाईँ प्रशिक्षणको कार्यक्रममा जाँदाखेरि विभिन्न मान्छेलाई भेट्दाखेरिको जुन विकासको अवस्था छ नि, म पनि गएँ कि विभिन्न ठाउँमा आजभन्दा 63 64 सालमा गएको ठाउँहरू पुग्दाखेरि there is a no change क्या, कुनै परिवर्तन छैन कि।
होइन, पहिलो कुरा परिवर्तन केलाई भन्ने कुरा हो।
होइन, सामान्य एउटा सामान्य बेसिक चेन्ज पनि छैन क्या सर।
त्यही त मैले भन्दैछु, परिवर्तन भन्छ, विकास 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 भनेर दिनरात गरायो केपी ओलीको सरकारले, विकास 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 धरहरा बनायो, गाउँ गाउँमा सिंहदरबार, यो फटा कुरा हो।
गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्छ नि त।
अनि चाहिँ धरहराले चाहिँ के नेपाली जनतालाई खान दिन्छ? रोजगार दिएको छ? रोजगार त्यो भ्यू टावरले के गर्छ त?
ऊ डाँडा डाँडा भ्यू टावर हेर्नु, भ्यू टावर, त्यही त।
म के भन्छु भने पहिलो कुरो, पहिलो शर्त नेपाली नागरिकको दैनिक रूपमा आवश्यकीय कुरा के हो,
छाना नाना खाना।
यसको पहिचान हुनु पर्यो, यसको आइडेन्टिफाइड हुनु पर्यो, त्यो कुराको चाहिँ शर्त पालन गर्नु पर्यो, पुरा गर्नु पर्यो के।
ओके ओके ओके।
अनि अर्को कुरा के हो, शिक्षाको कुरा होइन, सर्वसुलभ शिक्षा हुनु पर्यो होइन। अनि शिक्षा चाहिँ के अरे शिक्षा चाहिँ सबैभन्दा महँगो, अनि शिक्षा पनि धनीले पढ्ने र गरिबले पढ्ने फरक फरक होइन।
सबैभन्दा महँगी छ अहिले त।
अनि त्यही पनि ल ठिक छ, गरिबले पढ्ने भए पनि एउटा थोत्रो स्कुल त छ, तर थोत्रो स्कुल त छ तर टिचर छैन, टिचर छैन, टिचर छैन, किताब छैन, यस्तो खालको अनि अवस्था छ।
किताब छैन, किताब भए टिचर छैन होइन? हजुर।
अब एउटा यहाँ चाहिँ के भन्छ, हेल्थ पोस्ट भन्ने हुन्छ गाउँमा, अनि हेल्थ पोस्टमा के छ, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी के छ, के पाउँछ भन्दाखेरि सिटामोल पनि छैन भन्छ।
स्वास्थ्य चौकी भनौँ न।
अनि अब त्यहाँ भरेभन्दा एउटा के भन्छ चाहिँ एउटा सामान्य त्यहाँ औषधि बेच्ने मान्छे बस्दिन्छ होइन, अनि त्यहाँ कुनै डक्टर हुँदैन।
सिटामोल छ भने डाक्टर छैन।
अनि डक्टर नभएको ठाउँमा त्यहाँ चाहिँ नागरिकले कसरी चाहिँ स्वास्थ्य सर्वसुलभ पाउँछ, सेवा पाउँछ? अनि अब कार्यालय चाहिँ गाउँ गाउँमा कार्यालय छ, सचिव छैन। हेर्नुहोस्, गाउँ गाउँमा कार्यालय छ, अहिले अब वडापालिकाहरू छन्, कतिपय ठाउँमा सचिव छैन, कतिपय ठाउँमा स्कुल छ, टिचर छैन, टिचर छ विद्यार्थी छैन। किन यस्तो भयो? अनि त्यसको लेखाजोखा गभर्मेन्टले गर्दैन। अनि चाहिँ यहाँ त कस्तोसम्म भन्दाखेरि त्यो विद्यार्थी बिचरा अब चाहिँ तल्लो तहको एउटा चाहिँ आधारभूत शिक्षा लिइरहेका विद्यार्थी नाबालकहरूको खाजा खर्च पनि टिफिन खर्च समेत खायो भन्छ, यहाँ भ्रष्टाचार गर्यो के, कटौती गरिदियो। अनि यस्ता कुराहरू हुन्छ। यो त एउटा नर्मल कुरा हो होइन।
ओके।
अनि अरू घाँस बाँस कपासको कुरा आयो, शिक्षाको कुरा आयो, रोजगार आउनु पर्यो। रोजगार विकास नभएपछि कहाँबाट रोजगार आउँछ?
80 लाख युवा युवती त उता छन्।
कसरी रोजगारको विकास हुन्छ? हो, यो कुरा हो होइन। हामीलाई चाहिँ त्यो भ्यू टावरले रोजगारको सिर्जना हुँदैन।
सुन्धाराले खानु दिँदैन।
म के भन्छु भने भ्यू टावरको कुरा गर्नुहुन्छ भने योभन्दा ठुलो भ्यू टावर केही पनि हुन सक्दैन। यी डाँडा काँडाहरू छन्, तपाईँ मेरो पछाडि हेर्नुहोस् होइन, अग्ला अग्ला डाँडा यही हो भ्यू टावर होइन, नेचुरल्ली भ्यू टावर नै हो
यो त दुबई कतार मलेसियामा बनाउनु पर्थ्यो त होइन?
यो प्राकृतिक नेचुरल। अब अर्काको देशमा जानुहुन्छ भने तपाईँले हेर्नुभयो भने सिङ्गापुर भनेको एउटा चाहिँ समुद्रको टापु हो होइन, तर उनीहरूले एउटा चाहिँ प्राकृतिक रूपमा नभइकन उनीहरूले चाहिँ एउटा एक प्रकारले चाहिँ त्यो चाहिँ के भन्छ त्यो पछि कृत्रिम रूपमा बनाएर चाहिँ उनीहरूले डाँडाहरू बनाएको छ।
नेचुरल रूपमा होइन बनाएको।
भनेपछि तपाईँ हाम्रो बनाउनु पर्छ यो डाँडा। यो डाँडा त कृत्रिम होइन नि, यो नेचुरल हो।
होइन, हाम्रो यो शासकले यस्तो भ्रष्ट बुद्धि चाहिँ कसरी आउँछ हौ सर?
यस्तो भ्रष्ट आउने भनेको यो रामायण पढेपछि आउँछ, यो चाहिँ महाभारत पढेपछि आउँछ, यो मनुस्मृति पढेपछि आउँछ, यो चाणक्य निति पढेपछि आउँछ।
यो भ्रष्ट बुद्धि।
भ्रष्ट बुद्धि किनभने आएको त्यही हो। आउने नै के हो भने उनीहरूको त्यही के अरे त्यही धर्मशास्त्र, कति धर्मशास्त्रबाट नै मान्छेले के सिक्यो त भन्दाखेरि होइन, छल गर्न, कपट गर्न। किन रावणले रामलाई मार्दाखेरि के अरे रामले रावणलाई मार्दाखेरि त छल कपट गरेको थियो, त्यहीँबाट मान्छेले दिमाग बुद्धि त सिक्यो नि त होइन। अनि चाहिँ अब के अरे हुँदैन भएका कथाहरू बनाएर, काल्पनिक कथा बनाएर हनुमानजीले चाहिँ घाम निल्यो सूर्य निल्यो भनिदियो होइन। अब यो त रियल कुरा होइन। अनि पुष्पक विमान चलाएको भनेर चाहिँ झुटो कथा लेख्यो, तर पुष्पक विमान त यहाँ के कुरा गर्नु, राइट ब्रदर बिना त विमानै बनेन, आविष्कार भएन। यस कारणले गर्दाखेरि यो सबै आजको दिनमा यो झुटको एउटा भनौँ न पुलिन्दा निर्माण भएको छ नि, यो सबै के हो भने त्यही पुरातनवादी सोचबाट विकसित कुरा हो होइन। त्यसलाई नै अब जस्तो भनौँ न आफ्नै बाउ मराउनको लागि प्रहलादले चाहिँ अर्काको दुश्मनको सँग लागेको भन्ने त कथाहरू छन्। त्यो कथाको सार नै के हो त भन्दाखेरि तिमी ढाँट छलकपट गर, तिम्रो बाउ हत्या गर, तिम्रो फुपू हत्या गर, आफ्नो स्वार्थ हो, आफ्नो स्वार्थ पुरा गर्नको लागि छिर्के लगाऊ, झुट बोल, तिमीले चाहिँ गलत के अरे चाहिँ गलत क्रियाकलाप गर होइन भन्ने चाहिँ निर्देशित, तिमीले काम नगर।
आफ्नो स्वार्थ पुरा गर्नको निम्ति जे पनि गर।
किन कृषि कृत्वाम तम महादोष, ब्रह्मस्थ कृषि कृत्वाम तम महादोष। अब कृषि कार्य गर्यो भने बाहुनले चाहिँ ठिक हुँदैन भन्नुको अर्थ के त भनेपछि तिमी कृषि कार्य कर्म नगर भनिसकेपछि त त्यहाँ पनि त ठगेर खाऊ भन्नु त शास्त्र नै सिकायो नि त। यो कुरा हो। त्यस भएकोले यो
अब एउटा कुरा म जोड्न चाहन्छु क्या जीवनजी, तपाईँ सङ्गठनको एउटा सञ्चार माध्यमको प्रमुख हुनुहुन्छ।
क्रम निरन्तर छ।
अहिले हामी मिडियाले पनि तपाईँहरूलाई सायद एउटा भाइटल रोल खेलिराखेको छौँ जस्तो लाग्छ। अहिले तपाईँको एउटा ऐतिहासिक भिडियो, सायद ऐतिहासिक भिडियो हाम्रो एउटा ठाउँबाट अर्को ठाउँ हामी जोडिएर अब अन्ततन्त आइपुगेको छौँ।
हो।
यो अहिले जुन मिडियाले जुन भाइटल रोल खेलिराखेको छ सङ्गठनमा, तपाईँलाई कस्तो लागिराखेको छ? अनि अरू जनताले हाम्रो मिडियाको बारेमा के प्रतिक्रिया दिँदो रहेछन्, के भन्दो रहेछन्, कस्तो लागेको छ हजुरलाई बताइदिनुहोस् न।
प्रधान कुरो के हुन्छ त भन्दाखेरि आजको दिनमा सञ्चार माध्यम, मिडिया अथवा टेक्नोलोजी, आजको दिनमा टेक्नोलोजी, जसले टेक्नोलोजीलाई चाहिँ उपयोग गर्छ त्यो दुनियाँमा ऊ शक्तिशाली बन्नेवाला छ।
हजुर, टेक्नोलोजी।
हामी के भन्छौँ भने अहिलेको गभर्मेन्टले पनि के बुझ्न जरुरी छ भन्दाखेरि अहिलेको डिजिटल युगमा छ, यो डिजिटल युगलाई कसरी गभर्मेन्टले चाहिँ अनुमोदन गर्ने, यसलाई कसरी चाहिँ
व्यवस्थापन गरेर लैजाने।
व्यवस्थापन संस्थापन गरेर लाने भन्ने कुरा चाहिँ यो गभर्मेन्ट तहबाट पनि हेर्नुपर्छ कि। अब दोस्रो कुरा चाहिँ जो मिडिया कर्मीहरूले, मिडियाले चाहिँ जुन भूमिका खेल्छ, मिडिया भनेको समाजको एउटा ऐना हो, होइन?
ऐना हो होइन,
त ऐना किन भन्दाखेरि जुन नेताले अभियन्ताले नदेखेको कुराहरूलाई पनि मिडियाले चाहिँ देखाउने काम गर्छ।
देखाउने काम गर्छ।
तर भलै के भइरहेछ भन्दाखेरि नेपालमा अधिकांश मिडियाहरू, मेन स्ट्रिमका मिडियाहरू, यिनीहरूले एउटा समाज दिनदुखी भुइँ मान्छेहरूको आवाजलाई मुखरित गरेर प्रसारण गर्ने अथवा सूचना प्रवाह गर्ने काम गरिरहेको छैन।
मेन स्ट्रिमको मिडिया भनौँ न।
यो दुःखको कुरा हो। तर अब अहिले जुन एउटा अहिलेको चाहिँ केही अब युट्युबको माध्यम, सामाजिक सञ्जालको माध्यम, सोसल मिडियाको माध्यमबाट एक प्रकारको यो जुन भाइटल रोल चाहिँ खेलिरहेको हामीले महसुस गरेका छौँ।
सोसल मिडिया भनौँ न समग्रमा।
र सबैभन्दा ठुलो कुरो त मिडियाले ठुलो सूचना पुर्याइरहेको छ। म चाहिँ के भन्छु भने अब मिडियालाई कसरी उपयोग गर्ने भन्ने कुरा मात्र हो, होइन? एउटा राम्रो कुरामा उपयोग गर्ने भने राम्रै हुन्छ। र मिडियाहरूकै कारणले गर्दाखेरि अहिले लगभग लगभग हाम्रा कुराहरू पनि दूरदराजमा हामी नपुगेको ठाउँमा पनि हाम्रो कुराहरू सुनिरहेको कुराहरू चाहिँ धेरै ठाउँबाट हामीलाई अवगत भइरहेको छ। तपाईँहरूको कुरा चाहिँ हामी सुनेर हामीलाई चाहिँ एउटा जोस, जागरण आइरहेको छ, चेतना हाम्रो पनि खुलिरहेको छ। धेरै ठाउँमा हामीलाई चाहिँ भनिराख्नुभयो। हामी पश्चिमबाट घुम्दै घुम्दै आउँदाखेरि धेरै ठाउँमा नयाँ नयाँ व्यक्तिहरूसँग हामी जोडिने कारण जोडिँदाखेरि उहाँहरूले अभिव्यक्त गरे कि त्यस कारणले गर्दाखेरि यो पोजिटिभ, धेरै पोजिटिभ छ।
पोजिटिभ रिस्पोन्स छ।
अहिले पनि तपाईँलाई म के भनौँ, पश्चिमतिर हाम्रो मिडियाको साथीहरू तपाईँहरूलाई पनि खोजी गरिराख्नु भएको थियो, होइन? कि यो साथीहरू पनि हामीले चाहिँ भेट्न पाएको भए राम्रो हुन्थ्यो भनेर उहाँले किन भन्दाखेरि उहाँहरूले त्यहाँबाट एक प्रकारको चेतना, ज्ञान र तपाईँहरूप्रति एउटा सदाशयता अथवा तपाईँहरूप्रति सहानुभूति उहाँहरूले पनि दर्शाइराख्नु भएको छ। किन भन्दाखेरि
भनेपछि कामको मूल्याङ्कन गर्नुभएको छ।
तपाईँहरूले एउटा मिडियाको माध्यमबाट, एउटा भिडियोको सन्देशबाट, एउटा डिजिटल माध्यमबाट जुन कुराहरू हाम्रो कुराहरू सम्प्रेषण गर्नुहुन्छ उहाँहरूले त्यो पाइराख्नु भएको छ। त्यसले उहाँहरूलाई एउटा ऊर्जा मिलिरहेको छ, त्यसले उहाँहरूलाई एउटा जनजागरण ल्याइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले यो विशेष रूपमा चाहिँ चासो लिनुभएको छ।
Okay okay
अनि अब तेस्रो कुरा चाहिँ म के भन्छु भने
ओके,
मिडिया प्रेस स्वतन्त्रभित्र पर्छ। अब मिडियाको भूमिका ठुलो नै भयो, वाक फ्रिडम छ, होइन?
वाक फ्रिडम भनौँ न होइन। ओके।
र यसलाई हामीले सबैले चाहिँ यसलाई उपयोग गर्नुपर्छ सकारात्मक रूपमा। हाम्रो एउटा चाहिँ जनजागरण, जनचेतना अभियानको लागि यो पक्कै पनि मिडियाको ठुलो भूमिका रहन्छ। मिडिया भयो भने हामीले लाखौँ खर्च गरेर काम गर्छौँ, होइन? हामी कार्यक्रममा सहभागी हुन्छौँ, जान्छौँ, तर त्यो हामीले चाहिँ धेरै मान्छेलाई ल है गर्नुपर्छ भनेर चाहिँ भन्छौँ, तर उहाँहरूलाई चाहिँ भोलि छोडेर आइसकेपछि उहाँहरूले बिर्सिनुहुन्छ।
मिडिया भएन भने
तर यो मिडियाले के काम गर्दो रहेछ त भन्दाखेरि जस्तो तपाईँ 100जना मानिसहरूले तपाईँको भिडियो वाच गर्यो, तर 100जनामा एक दुईजना मान्छेहरू त्यहाँबाट राम्रा मान्छेहरू, सकारात्मक मान्छेहरू, पोजिटिभ मान्छेहरू चाहिँ आउँछ कि। अनि त्यो मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि एउटा भनाइ छ नि, पुर्खाले भन्छन्, खोलाले चाहिँ तिर्खा धाउँछ कि तिर्खाले खोला धाउँछ भन्छ क्या। त तिर्खा लागेपछि त खोला धाउने हो, होइन? भनेपछि जसलाई पीडा छ, जसले चाहिँ त्यो कुरा देख्नुहुन्छ त्यो उहाँ पीडित हुनुहुन्छ। जो चाहिँ जसलाई चाहिँ अन्याय परेको छ, जसलाई चाहिँ एउटा अत्याचार भएको छ, उहाँहरूले चाहिँ स्वाभाविक रूपमा उहाँहरूले चाहिँ खोज्दै आउनुहुन्छ के।
ओके।
त्यो खोज्दै आउने मान्छे चाहिँ परिपक्व हुन्छ, खोज्दै आउने मान्छे चाहिँ एउटा निस्वार्थ भावले आउँछ, एउटा मुक्तिको लागि नै आउँछ कि। त्यसो भएकोले मिडियाको चाहिँ एकदम ठुलो गहन जिम्मेवारी भूमिका हुन्छ। तर मिडियाले चाहिँ त्यहाँ फेरि गलत इन्फर्मेसनहरू चाहिँ सूचनाहरू चाहिँ सम्प्रेषण गर्न थाल्यो भने फेरि के गर्छ भन्दाखेरि त्यसले एउटा चाहिँ नकारात्मक भ्रम पैदा गरिदिन्छ कि।
अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। एकदमै छोटकारीमा हामी पारीबाट वारी यही भिडियो गरेर अथवा यही अन्तर्वार्ता गरेर आयौँ। हामी ठ्याक्कै वारी तरिसकेको छौँ अहिले, होइन? हाम्रो निरन्तर भयो। देश विदेशमा जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई छोटो शब्दमा बताइदिनुहोस्।
अब सबैभन्दा पहिलो कुरा हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुँदैछ। यसलाई सफल बनाउनको लागि सम्पूर्ण प्रवासमा रहनुभएका प्रवासका पदाधिकारी साथीहरू अनि चाहिँ यो सङ्गठनप्रति सद्भाव राख्ने, सहयोगी भूमिका निर्वाह गर्नुहुने शुभेच्छुक, शुभचिन्तक सम्पूर्णलाई एकमुष्टमा म सहयोगको हार्दिक अपिल गर्दछु। र तपाईहरूको भूमिकाले नै मङ्गोलहरूको मूलवासीहरूको मुक्ति सम्भव छ। हामी सबै एकजुट भएर, सङ्गठित भएर, हामी आन्दोलित भएर गयो भने हामीले चाहिँ खोजिरहेको हाम्रो अधिकार, हाम्रो स्वतन्त्रता, हाम्रो मुक्ति, हाम्रो माटोको जुन एउटा मुद्दा छ त्यसले चाहिँ एउटा सार्थकता पाउनेछ। यही भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यही सन्देश दिन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।